फुटबल प्रेमीहरू, संसारको सबैभन्दा ठूलो खेल महोत्सव अब ढोकैमा आइपुगेको छ। फिफा विश्वकप 2026 आगामी जुलाई 11 देखि जुलाई 19 सम्म अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। यस पटक रेकर्ड 48 टिमहरू 104 खेलमा भिड्नेछन्। तर यो विश्वकप केवल एउटा टुर्नामेन्ट मात्रै रहेन, यो एउटा पुस्ताको अन्तिम विदाईको मञ्च पनि हुन जानेछ। फुटबललाई डेढ दशकसम्म आफ्नो खेलले परिभाषित गर्ने दिग्गजहरूको यो अन्तिम नृत्य हो। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो यी दुई महान खेलाडीहरू विश्वकपमा छ छ पटक खेल्ने इतिहासकै पहिलो खेलाडी बन्नेछन्। दुई दशक अघि एकैसाथ विश्वकपमा पदार्पण गरेका यी दुई प्रतिद्वन्द्वी अब एकैसाथ यस मञ्चबाट बिदा हुनेछन्। मेसीमा अहिले एउटा खास शान्ति देखिन्छ, किनभने उनले गत विश्वकप अर्जेन्टिनाको नाममा उपाधि हासिल गरे। उनले आफ्नो खेललाई सारभूत रूपमा सीमित गरेका छन्। रोनाल्डोमा भने एउटा विद्रोह बाँकी छ, शरीरलाई घडी बन्न नदिने अडान र आफ्नो टिमलाई विश्वकप जिताउने। मोड्रिचमा स्वीकार्यता छ र सलाहमा एकाग्रता छ। उनीहरू आफ्नो टिमको लागि विश्वकप जित्न चाहन्छन्। अनि यस अन्तिम नृत्यमा एउटा अप्रत्याशित र भावुक पर्खाइ पनि जोडियो। ब्राजिलका तारा नेमार अक्टोबर 2023मा गम्भीर घुँडा चोट लागेपछि राष्ट्रिय टिमबाट एक वर्षभन्दा बढी समय टाढा थिए। तर मे 18मा कोच कार्लो एन्सेलोटीकोले 26 सदस्यीय ब्राजिल टिम घोषणा गर्दा नेमारको नाम सुनेपछि उनको भावुक प्रतिक्रिया सोसल मिडियामा भाइरल हुन पुग्यो। नेमारले भने, भावुक नहुनु कठिन थियो। हामीले जे भोग्यौँ, जे सह्यौँ, त्यसपछि यहाँसम्म पुग्नु, अर्को विश्वकपमा खेल्न पाउनु, यो अविश्वसनीय छ। यी आँसु खुसीका आँसु हुन्। मलाई साथ दिने हरेक ब्राजिलियनलाई साँचो मनले धन्यवाद दिन चाहन्छु। उनले यो पनि बताए कि खुसीले रातभर उनलाई निन्द्रा लागेन। बिहान 6-7 बजेसम्म भिडियोहरू हेर्दै आँसु बगाइरहे। श्रीमती छोरीहरू सुतिसकेका थिए, तर आफू भने एक्लै रोइरहे, किनभने यो यात्रा सजिलो थिएन र उनी ब्राजिलका निम्ति विश्वकपको उपाधि हासिल गर्न उत्तिकै उत्साहित छन्। जुन 11मा मेक्सिको सिटीको एस्टाडियो आजटेकामा पहिलो किकअफसँगै यो महायात्राको सुरुवात हुनेछ। मेस्सी, रोनाल्डो, नेमार एउटै मञ्चमा अन्तिम पटक। के तपाईँहरू तयार हुनुहुन्छ? कमेन्टमा जनाउनुहोस्, यस पटकको विश्वकप कसले जित्छ भन्ने तपाईँहरूको अनुमान रहेको छ।